Host Srijan Malla. This program is designed for youth. यो प्रोग्राम विशेष गरिकन युवाहरूको लागि बनाइएको हो र ह्याभिङ सेड that, युवाहरूलाई मात्र नबनाएर सम्पूर्ण वर्गहरू, चाहे त्यो बच्चा होस्, चाहे त्यो वृद्ध होस्, सम्पूर्णलाई यो प्रोग्रामले कुनै न कुनै किसिमको इन्फर्मेसन या म्यासेज अवश्य दिन्छ जस्तो मलाई लाग्छ। सो यस, हामी चाहिँ यस प्रोग्राम अन्तर्गत रहेर विभिन्न टपिक, विभिन्न सब्जेक्ट म्याटरमा कुराकानी गर्छौँ, डिस्कसन गर्छौँ र हजुरलाई जानकारी दिन चाहन्छु, यो प्रोग्राम एभ्री फ्राइडे र एभ्री ट्युजडे एट 4 PM DTVमा आउने गर्दछ। कृपया यो प्रोग्रामलाई हेरेर साथ दिनुहोस्, यो प्रोग्राम हेरेर एक किसिमको फिडब्याक दिनुहोस्। Not only this program, every program you see on DTV, please give your genuine feedback. Yes, ladies and gentlemen, म भनिसकेको छु, यस कार्यक्रममा एउटा कुनै विषयवस्तुलाई लिएर हामी कुराकानी गर्छौँ र अन that note आज पनि एउटा इन्ट्रेस्टिङ विषयवस्तु लिएर म हजुर सामु आइसकेको छु। I have come here with an interesting subject matter, त्यो निकै रोमाञ्चक छ, that is basically focus to youth. So before that, I would like to ask you a question. सम्पूर्ण दर्शकवृन्द जसले मलाई टिभीको पर्दाबाट हेरिराख्नु भएको छ, सम्पूर्णलाई म एउटा प्रश्न सोध्न चाहन्छु। यस लेडिज एन्ड जेन्टलमेन, म हजुरलाई के सोध्न चाहन्छु भनेपछि, do you want to be liked by other? के तपाईँ अरू मान्छेहरूबाट रुचाइन चाहनुहुन्छ? Please raise your hand. Any one of you? Yes, मलाई लाग्छ चाहिँ, के लाग्छ भनेपछि, जहाँसम्म लाग्छ, जसले पनि यो प्रोग्राम हेरिराख्नु भएको छ या यो मान्छेको एउटा साइकोलोजी जो हो, सबै मान्छेलाई चाहिँ अरूले रुचाइदियोस् भन्ने एउटा भावना हुन्छ। So my point of asking this question, यो प्रश्न सोध्नेको मेरो उद्देश्य के छ भने चाहिँ, today I am going to share you some techniques. Today I am going to share you some tips that will help you to increase your goodwill, that will help you to make you more likable. हजुरलाई चाहिँ अरूले अझै मन पराउने कसरी हो त भन्ने त्यो आज चाहिँ टेक्निक र चाहिँ स्ट्राटेजीहरू म आज हजुर सामु सेयर गर्न गइरहेको छु। सो यस, लाइकेबल भन्ने बित्तिकै चाहिँ कस्तो हुन्छ भनेपछि, don't think that कुनै पनि एउटा गर्ल्सलाई हो या कुनै पनि एउटा मान्छेलाई चाहिँ लाइक गर्नको लागि मात्र यो स्ट्राटेजी युज गर्न मिल्छ। No, that is not absolutely wrong concept. म के भन्छु भने चाहिँ, if you are a entrepreneur, if you are a businessman, यदि हजुर चाहिँ भविष्यमा उद्यमी हुन चाहनुहुन्छ, यदि हजुर चाहिँ भविष्यमा चाहिँ केही बन्न चाहनुहुन्छ, यदि हजुर चाहिँ भविष्यमा केही गरेर देखाउन चाहनुहुन्छ भने चाहिँ obviously you have to work with people. हजुर मानिसहरूसँग काम गर्नुपर्छ, हजुर तिनीहरूको साइकोलोजी बुझ्नुपर्छ, तिनीहरूले कसरी काम गर्छ तिनीहरूको प्याटर्न बुझ्नुपर्छ। तसर्थ तिनीहरूलाई चाहिँ खुसी राख्नु पनि अत्यधिक आवश्यकता छ, तिनीहरूको व्यवहार जान्न पनि अत्यधिक आवश्यकता छ, तिनीहरूलाई कसरी चाहिँ सेटिस्फाई गर्न सकिन्छ त्यो पनि एकदमै आवश्यकता छ। सो म चाहिँ यहाँ चाहिँ I am here with some of the techniques, यता यस्तो टेक्निक्स लिएर आएको छु, यस्तो यस्तो स्ट्राटेजीहरू म चाहिँ हजुरलाई बताउन चाहन्छु, जसबाट चाहिँ you would easily persuade other people, अरू मान्छेहरूलाई चाहिँ हजुरले सजिलै आकर्षित गर्न सक्नुहुन्छ। इन्ट्रेस्टिङ छ आजको टपिक र यदि हजुर चाहिँ यही कुरामा केही थप्न चाहनुहुन्छ, आफ्नो इनपुट दिन चाहनुहुन्छ, if you want to be the part of this interesting conversation, then please dial studio number 071577539 is the number. या हजुरले हामीलाई यो चिजको बारेमा चाहिँ एसएमएस पनि गर्न सक्नुहुन्छ, जसको लागि हाम्रो एसएमएस नम्बर रहेको छ 9847045847। Yes, ladies and gentlemen, र म चाहिँ आज चाहिँ let's begin with the first thing, how to impress people. मान्छेहरूलाई कसरी पर्सुएड गर्न सकिन्छ, मानिसहरूलाई कसरी चाहिँ आकर्षित गर्न सकिन्छ भन्नेमा चाहिँ first and foremost technique is, suppose a stranger, कुनै पनि एउटा नचिनेको व्यक्ति छ र त्यो व्यक्तिसम्म हजुर चाहिँ भेट्नु जानु छ। So how would you impress that person within a first meeting? र म के भन्छु भने चाहिँ, the way to impress that person is through handshake. कतिजनाले यो कुरा चाहिँ मान्नुहुन्छ या मान्नुहुन्न। If you want to express your confidence, then it shows through your handshake. यदि हजुर चाहिँ आफ्नो चाहिँ आत्मविश्वास देखाउन चाहनुहुन्छ भने चाहिँ त्यो हजुरको ह्यान्डसेकबाट थाहा पाइन्छ। Suppose if a person is very, very weak, if a person does not have confidence, then उसको ह्यान्डसेक कस्तो हुन्छ त? It means उसको ह्यान्डसेक एकदम लुलो हुन्छ, उसको ह्यान्डसेक चाहिँ अरूको भन्दा कमजोर हुन्छ, because he feels like I am inferior than that person. किनभने उसले के सोच्छ भनेपछि म यो मान्छेभन्दा चाहिँ सानो छु, यो मान्छेभन्दा चाहिँ म चाहिँ कम छु। त्यही भएर उसको त्यो कमी, उसको त्यो साइकोलोजिकल इफेक्ट उसको हातमा आउँछ। तसर्थ उसको हातबाटै हामीले थाहा पाउन सकिन्छ कि यो मान्छे कतिको स्ट्रङ छ, यो मान्छे कतिको विक छ। If you have a firm handshake, यदि हजुर चाहिँ एकदम सशक्त रूपमा चाहिँ गएर चाहिँ ह्यान्डसेक गर्नुभयो भने चाहिँ obviously people will like you for the first time they meet you. जब पनि हजुर चाहिँ कुनै मान्छेलाई भेट्नुभयो र एउटा कडा ह्यान्डसेक गर्नुभयो भने चाहिँ it is a one of the good expression, it is one of the good sign that shows that you are a confident person and ultimately people will like you. Yes, ladies and gentlemen, the first technique is a strong handshake, please. एउटा महान व्यक्तित्वले के भन्नुभएको थियो भने चाहिँ the level of confidence can be determined by the handshake. मान्छेको आत्मविश्वास उसको हात मिलाउने तरिकाबाट थाहा पाइन्छ अरे। निश्चय पनि हो। यदि हजुर चाहिँ आफ्नो आत्मविश्वास देखाउन चाहनुहुन्छ, यदि हजुरले अरूलाई आकर्षित गर्न चाहनुहुन्छ भने कृपया आफ्नो ह्यान्डसेकलाई स्ट्रङ पार्नुहोस्, आफ्नो ह्यान्डसेकलाई सशक्त पार्नुहोस्, आफ्नो ह्यान्डसेकलाई बलियो पार्नुहोस्। तब मात्र मान्छेहरूले तपाईँको कदर गर्छन्, तब मात्र मान्छेहरूले तपाईँको सम्मान गर्छन्। यस लेडिज एन्ड जेन्टलमेन, र एउटा टेक्निक्स मैले भनिसकेँ। So let's discuss about the next technique. So के होला त next techniques that will help people to like you more? हजुरलाई चाहिँ मान्छेहरूले चाहिँ अझै मन पराउन त्यो अर्को चिज के होला त? So let me tell you, the अर्को चिज रहेको छ smile. Yes ladies and gentlemen, smile. कतिजनाले पत्याउनुहुन्छ होला, मलाई लाग्छ चाहिँ this is not a hidden fact, यो चाहिँ कुनै पनि लुकेको कुरा होइन। अनि smile unlocks the door of heart. दिलको ढोका खोल्ने चाबी चाहिँ मुस्कान हो। तसर्थ चाहिँ जब पनि हजुर चाहिँ नयाँ मान्छेसित भेट्नुहुन्छ या कतै नयाँ ठाउँमा गएर भिज्न चाहनुहुन्छ भने सर्वप्रथम हजुरको त्यो जिउरोमा, हजुरको त्यो ओठमा हाँसो हुनुपर्छ, स्माइल हुनुपर्छ। So let me tell you one incident. एउटा चाहिँ यही स्माइलसँगको एउटा प्रसङ्ग म सम्पूर्ण माझ जोड्न चाहेको छु। र एउटा मैले फेसबुकमा एउटा राम्रो कुरा पढेको थिएँ, त्यो चिज चाहिँ म I wanna share this thing with all of you guys. एउटा ठुलो होटल रहेछ, एउटा ठुलो होटलमा चाहिँ रिसेप्सनिस्टको खाँचो रहेछ कि। रिसेप्सनिस्टमा खाँचो भएको कारणले गर्दा चाहिँ the manager of that bank publish an advertisement for the vacant post of receptionist. Vacant रिसेप्सनिस्टको vacant पोस्टको लागि चाहिँ एउटा चाहिँ विज्ञापन छापियो र त्यहाँमा चाहिँ धेरै मान्छे, किनभने that hotel was the five star hotel, five star hotel र नम्बर वान होटल थियो। त्यहाँमा गएर चाहिँ काम गर्न सम्पूर्ण मान्छेको इच्छा थियो, किनभने there was extremely nice facilities over there, nice salary, nice accommodation, everything was absolutely lavish, everything was absolutely grand. So every people want to be the one of the कामदार अफ that hotel. त्यही भएर चाहिँ सम्पूर्ण मान्छेहरू, सम्पूर्ण specially ladies was preference over that job. र रिसेप्सनिस्टको लागि चाहिँ धेरै मान्छेहरूले चाहिँ दिए, इन्टरभ्यू दिए। अनि वान धेरै मान्छे पाँच लगभग it was the vacancy of one people, at least 100 people gave the interview. र सबैको दिँदै गयो, दिँदै गयो, दिँदै गयो, दिँदै गयो, everyone was qualified beside only one person, only one girl. सबै क्वालिफाइड थिए, सबै मान्छेहरूमा एक्सपिरियन्स थियो, सिर्फ एउटा गर्लमा मात्र एक्सपिरियन्स थिएन। र ऊ गयो, ऊ गएर चाहिँ she sat there and then she smiled and then आफ्नो कुरामा भन्यो। एन्ड त्यसपछि उसले सोध्यो चाहिँ हजुर त एक्सपिरियन्स छैन, मैले हजुरलाई कसरी लिने भन्ने बेला उसले चाहिँ सर्टेन सर्ट अफ रिप्लाई दियो। And there was a big smile over her face, continuously smile रहिरहेको थियो। And then she went out. अनि त्यसपछि चाहिँ जब चाहिँ अब पब्लिस भयो नेक्स्ट टाइम, नेक्स्ट डे जब त्यसको रिजल्ट पब्लिस भयो, जब पब्लिस भयो, she was very amazed. The same girl who didn't have a single qualification, the same girl who didn't have a single experience of receptionist, she was selected. कस्तो अमेजिङ कुरा होइन? र विदेशमा के हुन्छ भने चाहिँ when you not selected, you have त्यो कम्पनी हुन्छ नि, त्यो कम्पनीले चाहिँ रिजन दिनुपर्छ के, किन म सेलेक्टेड भएन कि, ताकि त्यो कुरा चाहिँ मैले भविष्यमा अर्को जब गर्ने बेलामा त्यो कुरा मैले नगरोस् या त्यो गल्ती मैले नगरोस् भनेर चाहिँ एक किसिम अर्गनाइजेसनले एउटा क्लियरिफिकेसन दिनुपर्छ। Although this is not practice in Nepal, नेपालमा चाहिँ यस्तो प्र्याक्टिस हुन्न, तर विदेशमा त्यस्तो हुने चलन छ। So therefore other candidate asks, अरे I was very qualified, मसित 10 वर्षको रिसेप्सनिस्टको एक्सपिरियन्स छ, त्यही पनि why this girl was selected, यो गर्ल किन सिलेक्टेड भयो भनेर चाहिँ सबलाई चाहिँ एकदम आक्रोश पोखियो के। अनि एन्ड that time उहाँ त्यो होटेलको एउटा सिओले भनेछ, do you know why she was selected? Because she had a beautiful smile. Yes ladies and gentlemen, that's the power of smile. किनभने एउटा रिसेप्सनिस्टमा चाहिने एउटा गुण के हो? To welcome the people with a gracious smile. So yes, if you want to attract people, यदि हजुर चाहिँ मान्छेहरूलाई प्रभावित पार्न चाहनुहुन्छ, यदि हजुर चाहिँ मान्छेहरूलाई चाहिँ पर्सुएड गर्न चाहनुहुन्छ, यदि हजुर चाहिँ मान्छेहरूलाई चाहिँ आफूतर्फ खिच्न चाहनुहुन्छ भने don't forget to smile.
Please smile a lot so that people would get that positivity from your smile. मान्छेहरूले त्यो एउटा सकारात्मक फिलिङ, एउटा सकारात्मक भावना हजुरको स्माइलबाट देखाउँछ, दर्शिन्छ। तसर्थ if you want to impress people, if you want to persuade people, then you should smile. Yes, ladies and gentlemen, don't forget to smile. र मैले चाहिँ फेरि रिपिट गर्न चाहे, we have discussed about the two things that can attract people. First and foremost is firm handshake, strong handshake. Please, जब पनि हजुर चाहिँ कोही मान्छेसित ह्यान्डसेक गर्नुहुन्छ, ए, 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 ए गर्ने, ए गर्ने होइन। You have to have that strong handshake so that people would believe in you, so that people would like you. And next thing is smile. Yes, I know all of you have the gorgeous smile. सम्पूर्ण महानुभावहरू जो यो सो हेरिराख्नु भएको छ, सम्पूर्ण मानिसहरूको चाहिँ स्माइल राम्रो छ। Yes, that is what makes you beautiful. I think if a person smiles, then he or she does not need to wear makeup on his or her face. यदि हजुर चाहिँ हाँस्नुहुन्छ भने चाहिँ कसैको अनुहारमा चाहिँ मेकअप लाउनु पर्छ जस्तो मलाई लाग्दैन। So please smile more. So next thing to attract the people is don't complain. कोही मान्छे छ जो चाहिँ यस्तो व्यक्तिको वरिपरि घुम्न चाहन्छ जो चाहिँ कम्प्लेन गरेको छैन। ए, यो खाना राम्रो छैन, हेत्तेरिका आज आएको लास्टै टेन्सन छ, हेत्तेरिका कति नराम्रो सिट हो, आजको दिन कति नराम्रो हो। These are the sign of complain. I have not seen any people in this world who wants to be around such people जसले चाहिँ ग्रम्बल गरिरहेको छ कि life is beautiful, life is fantastic, life is awesome. यस्तो राम्रो लाइफलाई पनि जो मान्छेले कम्प्लेन गरेको गरेको छ, गरेको गरेको छ, प्रत्येक चिजमा, in every step of life, if that person complains, then what does it shows? It shows his negative behavior. उसको चाहिँ नकारात्मक बानी व्यवहारलाई दर्शाउँछ। तसर्थ यदि हजुर चाहिँ कसैलाई चाहिँ एट्र्याक्ट गर्न चाहनुहुन्छ भने प्लिज don't complain. आज पानी परिरहेको छ, ओ नाइस यार, आज कस्तो पानी परिरहेको, यस्तो पानी परेको मौसममा हामी चाहिँ घुम्न सक्छौँ। यत्रो कति दिन भएको थियो म चाहिँ पानीमा नघुम्न, let's walk on rain. It's the sign of positivity. Yes, आज गाडी आएको छैन, आज चाहिँ गाडी छुट्यो। What does it mean? It means that आज स्कुलको गाडी छ, it means that आज हामी चाहिँ लोकल बसमा जान पाइन्छ। धेरै दिन भयो लोकल बसमा जान नपाएको, आज चाहिँ लोकल बसमा गइन्छ, कस्तो इन्ट्रेस्टिङ हुन्छ। कहिले कहिले त नयाँ एक्सपिरियन्स पनि लिगौँ न। Yes, this is the sign of positivity. Please don't complain, ladies and gentlemen. जब पनि हजुरको जीवनमा प्रब्लम हुन्छ, जब पनि हजुरको जीवनमा चुनौती हुन्छ, जब पनि हजुरको जीवनमा एक किसिमको तनाव हुन्छ, then please don't complain. Rather think that this is an opportunity given by the God. यो चाहिँ एक किसिमको अपर्च्युनिटी हो जो भगवानले हामीलाई दिइराख्नु भएको छ। Please, and let me tell you, only those people who can overcome the problem is known as winner. जो मान्छे चाहिँ यो ओभरकमलाई, अब्सट्याकललाई पार गरेर जान्छ, त्यसलाई मात्र विनर भनिन्छ। It means that God is not giving you an opportunity, God is giving you an chance to become an winner. हजुरलाई चाहिँ एउटा योद्धा, हजुरलाई चाहिँ एउटा विजयी बनाउनको लागि भगवानले हजुरलाई चुनौतीहरू दिइराख्नु भएको छ, हजुरलाई दुःखहरू दिइराख्नु भएको छ। So yes, don't complain in any form of your life. Enjoy your life. लाइफको यो पट्रीलाई, लाइफको यो जर्नीलाई चाहिँ राम्रोसित खुलेर इन्जोय गर्नुहोस्, because nothing in this world is beautiful than life, nothing in this world is beautiful than this form of human being. Yes, ladies and gentlemen, हामी चाहिँ तिनवटा टेक्निकको बारेमा कुराकानी गरिसकेका छौँ। So I seek for your response. हजुरको रेस्पोन्सको पनि धेरै खाँचो छ। If you want be the part of this interesting conversation, then please don't forget to dial studio number 071577539 मा डायल गरेर यसै चिजमा एक्स्ट्रा केही चिज एड गर्न चाहनुहुन्छ भने please do add. If you do not want to express your opinion through your voice, then you can even write a message. जसको लागि चाहिँ 9847045847 मा चाहिँ म्यासेज टाइप गरेर you can send to us. हाम्रो लाइफ कस्तो छ भन्नुहुन्छ भनेपछि we are very fast pace. हामी चाहिँ सक्सेसको पछाडि, हामी चाहिँ मेटेरियल अपुलेन्सको पछाडि, हामी चाहिँ मेटेरियलिस्टिक थिङको पछाडि यति दुग्रिरहेका छौँ कि we have forget the humanity. र मानवता भन्ने चिज चाहिँ हामीले चाहिँ बिर्सिसकेका छौँ। तसर्थ यो भिडियोले, this video will shake every people to do good deed. राम्रो काम गर्नको लागि यो भिडियोले एकदम प्रेरणा दिन्छ। जब म यो भिडियो हेरेर चाहिँ मलाई चाहिँ एकदम इन्सपिरेसन भयो। Yes, and after watching this video मलाई के लाग्छ भनेपछि every people should help the people who is poorer than him or her to whatever extent he or she can.
आफ्नो क्षमताले भ्याउनुजेलसम्म, आफ्नो पैसाले भ्याउनुजेलसम्म, आफ्नो समयले भ्याउनुजेलसम्म हामी सम्पूर्ण युवाहरू या हामी जो पनि यो सो हेरिराख्नु भएको छ, आफूभन्दा तल्लो मान्छे, आफूभन्दा चाहिँ इकोनोमिक हिसाबले, आर्थिक हिसाबले जो तल्लो हुनुहुन्छ उहाँलाई चाहिँ प्लिज हेल्प गर्नुहोला, किनभने उहाँलाई हाम्रो हेल्पको खाँचो छ, हाम्रो सपोर्टको खाँचो छ। So yes ladies and gentleman, म यो भिडियोबाट त्यही म्यासेज दिएको हो म भन्न चाहन्छु। यस, हामी चाहिँ about how to attract people, मान्छेहरूलाई कसरी चाहिँ पर्सुएड गर्न सकिन्छ भन्ने कुरामा कुराकानी गरिरहेका छौँ। First thing is firm handshake, एकदम स्ट्रङ ह्यान्डसेक हुनु पर्यो, एकदम त्यो लल्याक लुलुकवाला ह्यान्डसेक हुन भएन if you want to attract people. And next one is there should be smile, there should be gorgeous smile, there should be beautiful smile over your face. हजुरको फेसमा चाहिँ एउटा ब्युटिफुल स्माइल पनि हुनु पर्यो। And next thing is don't complain. So what is the fourth thing? So the fourth thing that can persuade people, that can make you more likable is don't criticize. कतिजनाले भन्नुभयो भने चाहिँ क्रिटिसाइज नगरिकन बस्नै सकिन्न। कहाँ क्रिटिसाइज नगरिकन बस्न सकिने? यत्रो साथीहरूको यत्रो गल्तीहरू देखिन्छ, मान्छेहरूको यत्रो गल्ती देखिन्छ, नेताहरूको यत्रो गल्ती देखिन्छ, क्रिटिसाइज नगरिकन बस्न सकिन्न, तिनीहरू त इम्प्रुभ हुनै सक्दैन क्रिटिसाइज नगरे पनि। यो भएन यो। So let me tell you, don't criticize भनेको मतलब यो होइन कि you do not criticize at all. हजुरले चाहिँ if you want to improve any people, हजुरले यदि कोही मान्छेलाई चाहिँ राम्रो बनाउन चाहनुहुन्छ भने you must criticize, but there is a way to criticize people. मान्छेहरूलाई चाहिँ आलोचना गर्ने एउटा तरिका छ। द्याट तरिका I have learn from Abraham Lincoln. Abraham लिङ्कनको एउटा कहानी म सुनाउँछु हजुरलाई। How many of you know that Abraham Lincoln was also a lawyer? Abraham Lincoln, who is the 16th president of America, अमेरिकाको राष्ट्रपति हुनुहुन्थ्यो उहाँ कुनै जमानामा। र उहाँ चाहिँ राष्ट्रपति त उहाँ हुनुभयो, राष्ट्रपतिको साथसाथै उहाँ लोयर पनि हुनुहुन्थ्यो। Before he gain that position of prime minister, उहाँ लोयर हुनुहुन्थ्यो र वकालत गर्नुहुन्थ्यो मान्छेको बारेमा। र एट that time उहाँले चाहिँ मान्छेहरूलाई धेरै क्रिटिसाइज गर्ने कि एज he was lawyer, कोही मान्छेको बारेमा चाहिँ यति सानो नराम्रो देखे पनि बढाइ चढाइ लेखेर एकदमै धेरै लेखेर चाहिँ आर्टिकलमै पब्लिस गरिदिने, न्युज पेपरमै पब्लिस गरिदिने, त्यस्तो गर्नुहुन्थ्यो उहाँले चाहिँ, धेरै गर्नुहुन्थ्यो। र जब उहाँले चाहिँ यस्तै बारेमा धेरै लेख्नुभयो, एउटा मान्छेले विरोध गरिदियो, तैँले यस्तो गर्छस् यस्तो गर्छस्, तँलाई मैले घरमा आएर मारिदिन्छु भनेर उसले चाहिँ धम्की चाहिँ दियो। अनि एक दिन कस्तो भयो भने चाहिँ उसले चाहिँ त्यो मान्छेले चाहिँ अब्राहम लिङ्कनलाई फाइटको लागि च्यालेन्ज गर्यो। अब त्यो मान्छेले चाहिँ पब्लिकल्ली है, फेरि पब्लिकल्ली एकदम प्राइभेटमा होइन, पब्लिकल्ली जो म तँसित चाहिँ लड्छु पब्लिकल्ली भनेर चाहिँ उसले चाहिँ एउटा आह्वान गर्यो। अनि त्यसपछि so to save his prestige, अब यो मान्छेले चाहिँ मलाई त्यो मान्छेले चाहिँ अब्राहम लिङ्कनलाई चाहिँ डाइरेक्ट तँलाई मैले जित्दिन्छु, तँलाई मैले मारिदिन्छु भनेपछि चाहिँ now just to save his prestige, आफ्नो प्रेस्टिज सेभ गर्नको लागि पनि उसले एक्सेप्ट गर्नु पर्यो। उसले एक्सेप्ट गर्यो, यस म पनि तँसित लड्छु भनेर चाहिँ दुईजना चाहिँ तरवारबाजी चाहिँ सिके लडेर लड्दा लड्दा बिचमा के भयो, पुलिस आएर चाहिँ दुईटाको फाइटलाई रोकेर लए। And then at that time चाहिँ उसले के रियलाइज गर्यो भने, अब्राहम लिङ्कनले के रियलाइज गर्नुभयो भने, अरे क्रिटिसाइज गर्न त राम्रो रहेनछ नि त, what was the fault of that guy, त्यो मान्छेको सानो गल्ती त थियो, त्यत्रो सानो गल्तीलाई पनि मैले बढाइ चढाइ गरेर न्युज पेपर आर्टिकलमा ल्याएँ, ऊ मसित लड्न आयो, कस्तो नराम्रो प्रभाव परेको मेरो एउटा सानो क्रिटिसिजमको कारणले गर्दा भनेर उसले चाहिँ एउटा चाहिँ प्रण लिए, now onwards I will not criticize any people, if I have to criticize then I will adopt the following techniques. यो तरिका मैले अपनाउँछु या यो तरिका मैले एडप्ट गरेर अरूलाई क्रिटिसाइज गर्छु भन्नुभएको छ। Let me share you some of the technique to criticize people. मान्छेहरूलाई चाहिँ आलोचना गर्ने तरिका कस्तो कस्तो हुन्छ नि त। So let me tell you, for the first time जब पनि हजुर चाहिँ कोही मान्छेलाई क्रिटिसाइज गर्नुहुन्छ, प्लिज don't से ए त गल्ती थिइस्, त मान्छे खतम होस्। सपोज if एउटा मान्छे चाहिँ एक्जामिनेसनमा फेल भएर आयो भने चाहिँ what our अभिभावक, हाम्रो प्यारेन्टहरूले के गर्नुहुन्छ भनेपछि, छोरी त नपढेर होस्, त चाहिँ मान्छे खतम भइस्, अब तैँले जिन्दगीमा केही गर्न सक्दैनस्। So this is how we start to criticize our child. आफ्नो चाइल्डले त्यसरी क्रिटिसाइज गर्नु सक्छ। अनि जब ऊ छोरी चाहिँ त्यस्तो भनेपछि गरेर रुन लाग्छ, जब ऊ चाहिँ आँसु झर्न लाग्छ, त्यसपछि आम मम्मीहरूको या बाबाहरूको मन पग्लिन्छ, त्यस्तो भन्नुहुन्छ होइन छोरी तिमी चाहिँ जति पनि राम्रो गर्छ तिमीले मलाई पछि थाहा छ। Yes ladies and gentlemen, please don't start your criticism with criticized word. कहिले पनि कोही मान्छेलाई क्रिटिसाइज गर्न चाहनुहुन्छ भने डाइरेक्ट उसको गल्तीलाई नउलाउनुहोस्।
रादर त्यो प्यारेन्टले कसरी भन्न सक्नुहुन्थ्यो भने चाहिँ, छोरी एकदम राम्रो छस्, के भयो त यो पालि नभएर, अर्को पालि तैँले डेफिनेटली गर्छस्, I believe in you. र भयो यो पालि रङ, यो पालि चाहिँ फेल भएको कुरा है, मान्छेबाट मिस्टेक भइहाल्छ अलिअलि चाहिँ, म पनि जमानामा फेल भएको नि तेरो बाउ पनि, सो भइहाल्छ नि यस्तो सानो कुरा। So in this, so if we tackle with our children, उसको कमजोरीलाई पनि उसको प्लस पोइन्टले हामीले ढाकिदियो भने he or she will be more motivated. अनि उसलाई के फिल हुन्छ भने ओहो मैले गल्ती गरेछु तर पनि मेरो बाबाले मलाई यसरी सम्झाउनु भएको छ, उसलाई ट्रिगर हुन्न के, उसलाई के ट्रिगर हुन्न भनेपछि मैले एकदमै ठुलो गल्ती गर्छु भनेर ट्रिगर हुन्न, and then he or she get motivated. त्यही भएर please when you have to criticize any people, begin with praise. सर्वप्रथम उसलाई प्रेज गरेर चाहिँ क्रिटिसाइज गर्नु होला। जब हजुरले प्रेज गरेर क्रिटिसाइज गर्नुहुन्छ, प्रेज गरेर चाहिँ उसलाई चाहिँ आलोचना गर्नुहुन्छ, तब उसलाई के फिल गर्नुहुन्छ भनेपछि he is praising me, yes he is praising me, यो मान्छेले मलाई चाहिँ प्रेज गरिरहेको छ। When somebody loves you, ऊ त्यो मान्छेले गाली पनि त गर्छ नि। In the same way, when somebody praises you, त्यो मान्छेले चाहिँ एउटा दुइटा नराम्रो कुरा भन्यो भने किन भन्छ? That's for our benefit, that's for our goodness. So ladies and gentlemen, first thing is, while you criticize, please put the good words first. Yes, अनि अर्को चाहिँ कसरी क्रिटिसाइज गर्न मिल्छ भनेपछि, when you criticize people, please don't speak in loud word. कहिले पनि चाहिँ डाइरेक्टली चाहिँ चिच्चाउने, नचिच्चाउने कि ओहो तँ गल्ती थिइस्, तैँले यस्तो गरेको भएन भनेर डाइरेक्ट नचिच्चाउने। Rather we have to be very soft spoken, rather we have to be very calm, rather we have to be very modest र हम्बल तरिकाले चाहिँ त्यो मान्छेले सिका भन्यो भने चाहिँ he or she would feel that yes मैले केही गल्ती गरेँ होला जस्तो अनुभव हुन्छ। सो डाइरेक्टली आएर कोही मान्छे हल्ला गरिरहेछ, म डाइरेक्टली गएर ओ यो मान्छे केटाहरू तिम्रो हल्ला गरेछौ, तिमीले गर्दा यो सम्पूर्ण डिस्टर्ब भयो, उता जाऊ तिमीहरू भने what will be the result? यो कुराले तिनीहरूको इगोलाई अफेन्ड हुन्छ। So let me tell you, जब पनि मान्छेको इगोलाई अफेन्ड हुन्छ नि, जब पनि मान्छेको घमण्डलाई चाहिँ हामीले चाहिँ पार गरिन्छ नि, त्यति बेला के हुन्छ थाहा छ? त्यति बेला त्यो मान्छेले मरे गओस्, त्यो सायद त्यो मान्छे लड्न सक्छ, त्यो मान्छे चाहिँ मिट्न सक्छ, तर त्यो मान्छेले आफ्नो गल्ती स्वीकार्न मान्दै मान्दैन। So if you want to make other person realize his her mistake, then एकदमै डिप्लोमेटिक भएर स्लोली सफ्टली चाहिँ उसलाई चाहिँ उसकै भाषामा या उसलाई प्रेज गरी गरी सफ्टली भन्नुभयो भने चाहिँ there is a high chance that that person will understand your problem र उसले चाहिँ आफ्नो एक्टिभिटिज या आफ्नो नराम्रो कामहरूलाई रोक्न सक्ने एउटा सम्भावना आउँछ। Because people do not like to take order. जस्तो मैले भने नि, ए तैँले गर्नुपर्छ, it is order. Yes, जब अर्डरले जहिले पनि इगोलाई अफेन्ड गर्छ यो, so no people wants to take order. कसैलाई पनि अर्डर लिन चाहनुहुन्न, सबै मान्छे चाहिँ सफ्ट स्पोकन, मलाई राम्रोसित भनिदियोस्, राम्रोसित गरिदियोस् भन्ने लाग्छ। सो तसर्थ म के भन्न चाहन्छु, there are two techniques. Please speak soft and first of all praise that person. In this way you can criticize the people and that will be more effective. यसरी हजुरले चाहिँ मान्छेलाई क्रिटिसाइज गर्नुभयो भने चाहिँ I think that criticism would be very fruitful than the latter one. हजुर चाहिँ हामी जो चिज हामी गरिरहेको छौँ। So yes ladies and gentlemen, हामी चाहिँ how to attract people, मान्छेहरूलाई कसरी आकर्षित गर्न सकिन्छ भन्ने कुराकानी गरिरहेको छौँ। So if you want to be the part of this conversation, then please do dial our studio number 071577539। र यदि हजुर चाहिँ म्यासेजको माध्यमबाट पनि हामीसित जोडिन चाहनुहुन्छ भने 9847045847 is the number. Yes, र अझै पनि टेक्निक छन्, धेरै टेक्निकहरू छन्। Yes, first I want to repeat, one is strong handshake, second is smile, third is please don't complain, and fourth is don't criticize. We are talking about how to persuade people, मान्छेहरूलाई कसरी एट्र्याक्ट गर्न सकिन्छ भन्ने कुरामा हामी विषयवस्तुमा रहेर हामी कुराकानी गरिरहेका छौँ। Right now you watching You Are Star on DTV and I'm own host Rijan Malla. अहिले यो कार्यक्रम every Tuesday and Friday at 4 PM यसै समयमा हेर्न सक्नुहुन्छ। यस, मैले धेरै टेक्निक भनिसकेको छु and the next most important technique to attract people, र अर्को सबैभन्दा महत्त्वपूर्ण टेक्निक जसले मानिसलाई एट्र्याक्ट गर्न सकिन्छ, जसको कारणले गर्दा हामीले मानिसलाई एट्र्याक्ट गर्न सकिन्छ, that is be a good listener. It's the tendency of human being. मान्छेहरूको स्वभाव के छ भनेपछि बोल्न पाए हुन्छ कि बस बोलेछ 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 बोलेछ। Although that person does not likes to hear him, he or she, but त्यो पर्सन चाहिँ बोलेछ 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 बोलेछ। So yes, the purpose of giving us a one mouth and two ear is that we listen more and speak less. So if you want to attract people, then be a good listener. Be a good listener भनेको चाहिँ If some people wants to say you something, please don't listen. हजुरले न त्यो रेस्पोन्स दिनको लागि मात्र नसुनिदिनु होला। You listen to understand him, you listen to understand what he wants to say. यस्तो गर्दा चाहिँ के हुन्छ भनेपछि that person will feel, oh, that this guy is, यो मान्छेले मलाई जेन्युनली लिसन गरिरहेको छ, यो मान्छेले मलाई चाहिँ साँच्चीकै चाहिँ एटेन्सन दिइरहेको छ। That person would be attracted towards you. त्यो मान्छे जो मान्छेहरूलाई कुरा सेयर गरिरहेको छ, त्यो मान्छे अभियसली अट्र्याक्ट हुन्छ। And while listening, please don't forget to make eye contact. जब पनि हजुर चाहिँ आई टु आई कन्ट्याक्ट गरेर त्यो मान्छेको कुरा सुनिराख्नुहुन्छ, at that time that person will believe in you. At that time that person will definitely share his or her problem to you. So be a good listener. यदि हजुर गुड लिसनर हुनुभयो भने there are various advantages of being a good listener. I'll discuss about that on some day. So yes, Dalai लामाले पनि के भन्नुभएको थियो भने चाहिँ, if you speak more, then you are repeating what you know. यदि हजुर चाहिँ धेरै बोल्नुभयो भने चाहिँ हजुरलाई जे थाहा छ त्यही हजुरले भनिराख्नु भएको छ, दोहोऱ्याइराख्नु भएको छ। But if you listen, you are learning something new. यदि हजुरले सुन्नुहुन्छ भने तपाईँहरूले या हजुरले केही नयाँ चिज सिकिराख्नु भएको छ। Yes, ladies and gentlemen, listening is also one of the way to learn. यदि हजुरले चाहिँ केही जान्न चाहनुहुन्छ अर्को मान्छेको बारेमा, if you want to know the emotion of other people, if you want to know, understand that people, then please listen to that people. Yes, म मान्छु सबलाई बोल्न मन लाग्छ, सबलाई आफ्नो प्रब्लम भन्न मन लाग्छ, एकदम एक्सप्रेस गर्न मन लाग्छ। So we not have to that, त्यो पार्टमा हामी हुनु भएन नि। We have to be exception from other people. किनभने सबले थाहा छ, सबले प्रब्लम, सबको जीवनमा प्रब्लम छ, त्यही भएर सब मान्छेले प्रब्लम सेयर गर्न चाहन्छ, सुनाउन चाहन्छ अर्को व्यक्तिलाई। यस, त्यही भएर त्यति बेला यदि चाहिँ हजुरले जस्ट टु रेस्पोन्ड, त्यो मान्छेले भनिदियो र मैले सुनिदिएको सुन्ने, यस्तो तरिकाले हजुरले सुन्नुभयो भने चाहिँ I think that won't be fruitful. Rather, if you listen to understand that person, then it will be fruitful. That will have to develop a good relationship with two parties. So yes, the important thing is be a good listener and speak less, be a good listener. Ask about त्यो मान्छेले के गरिरहेको छ त, कस्तो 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 लाइफमा के गरिरहेको छ, जीवनमा के गर्ने उद्देश्य छ, या about entire thing about related to that person. यदि हजुरले यस्तै क्वेसनहरू त्यो अर्को व्यक्तिलाई सोध्नुभयो भने, rather than speaking about myself, म यस्तो गर्न चाहन्छु, मेरो फ्युचरको एम यो छ, मैले यस्तो दिन बिताएँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, म म म म, when there comes म म म म म, then that next person does not want to listen to you or does not want to be around you. So त्यही भएर be a good listener, ladies and gentlemen. जब हजुर गुड लिसनर बन्नुहुन्छ, everybody would trust you because you listen rather than speak, rather than judge. So yes, and अर्को most important technique, one of the most important way to attract people is to send a word of encouragement. Yes, यदि हजुर चाहिँ कोही मान्छेलाई एकदमै एट्र्याक्ट गर्न चाहनुहुन्छ, त्यो मान्छेले चाहिँ मलाई चाहिँ yes, that person should see me, या चाहिँ म त्यो मान्छेलाई चाहिँ हजुरले चाहिँ केही राम्रो गर्न चाहनुहुन्छ भने please send a good word of encouragement. उहाँ इन्करेज गर्नुहोस्। If that person is depressed, then go beside that person and say, "I am with you," because the word of encouragement can change any people. See, in this materialistic world, यो भौतिकवादी समाजमा, संसारमा मान्छेको धेरै प्रब्लमहरू छ। प्रत्येक मान्छेको प्रब्लम छ, प्रत्येक मान्छेको जीवनमा प्रब्लम छ। I know, सबै मान्छेको जीवनमा प्रब्लम छ, but the strongest person are those person who set their problem aside, जसले आफ्नो दुःखहरूलाई पन्छाएर अरूलाई मोटिभेट गर्ने काम गर्छन्, अरूलाई इन्सपायर गर्ने काम गर्छन्। So make sure that it's you. You make sure that next time you would be a motivator, you will be inspired to other people. किनभने to be an inspirational to other people, you should not do much much big thing. एकदम ठुल्ठुलो काम गर्नु पर्दैन। Just you have to hold their hand during their sad moment. Just you have to say some good words or encourage that people during their bad time. यसो गरिदिनु भयो भने चाहिँ that will strengthen your relationship, any relationship, either that is friendship, either that is love relationship, either that is parental relationship, either that is teacher student relationship. Any relationship in this world can be strengthened by using this formula. Yes, ladies and gentlemen, हामी चाहिँ I have discussed about many techniques of attracting people. So I would like to summarize the story of all this subject matter. So first thing is listen.
Listen to people, like I've already said there, listen people, and second thing is firm handshake, strong handshake, and third thing is a smile. Fourth thing is please don't criticize other people, and fifth thing is please send the good word of encouragement, encourage other people, and fifth and sixth and last thing is please don't criticize other people. Yes, if you apply all these techniques in your life, then definitely you will attract many people.